सुरु गर्नेछौँ। हाम्रो वचनको शीर्षक छ विश्वास। हामीले यो विश्वास भनेको चाहिँ के हो भनेर आज हामीले सिक्नेछौँ। विश्वासको अर्थ चाहिँ परमेश्वर र ख्रिस्टमा विश्वास गर्ने। जुन चाहिँ हामीले परमेश्वरमा विश्वास राख्दछौँ त्यसलाई चाहिँ विश्वास भन्छ। र ख्रिस्टको शिक्षा सत्य हो र उहाँको मृत्युद्वारा हामीले मुक्ति पाएका छौँ भन्ने दृढ विचारलाई पनि विश्वास भनिन्दछ। जुन चाहिँ हामीले मुक्तिद्वारा हामीले मुक्ति पाएका छौँ, जुन चाहिँ हामीले मुक्तिद्वारा नै हामीले मुक्ति पाउँदछौँ त्यसलाई पनि विश्वास भनिन्दछ। हुन्छ, आज हामी वचनतर्फ जानेछौँ। हजुरहरूले निकाल्न सक्नुहुन्छ एफिसी 2:8-9 सम्म। कसैले पाउनुभयो भने पढिदिनु होला।
एफिसी 2:8।
8-9 सम्म।
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ।
हो, यहाँ के भन्दाखेरि किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। हामीले चाहिँ यो तर विश्वास चाहिँ एउटा दृढ विचार मात्र होइन। जुन चाहिँ यो हाम्रो विश्वास छ नि यो दृढ विचार मात्र होइन, ख्रिस्टमा पुरै भरोसा राख्नु र उहाँको भरमा हिँड्नु भनेको चाहिँ साँचो विश्वास हो। जुन चाहिँ हामी परमेश्वरमा पुरै भरोसा राखेर र उहाँको भरमा हिँड्नलाई चाहिँ साँचो विश्वास भनिन्दछ। र नौमा के भनेको रहेछ त, कर्महरूद्वारा होइन नत्र त मानिसले घमण्ड गर्नेछ। यहाँ के होइन, कर्मद्वारा चाहिँ होइन। किन यो कर्महरूद्वाराबाट होइन? किनभने हामी जब आफै हामी होइन नत्र त मानिसलाई कर्मद्वारा होइन, हामी कुनै कर्मद्वारा नि होइन, नत्र भने मानिसले त्यो घमण्ड हुन्छ, जिद्दी हुन्छ, त्यहाँनिरबाट नि तिनीहरूले घमण्ड पाउँदैछ। र अब हामी अर्को वचनतर्फ जानेछौँ। हिब्रू 11:6, हजुरहरूले पढिदिनु होला।
विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ।
आमेन। हामी सबै आत्मिक आशिषहरू विश्वासद्वारा पनि पार्न असम्भव छ। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न एकदम असम्भव छ। जुन चाहिँ अब यहाँ अरू पनि के भने हामी सबै आत्मिक आशिषहरू विश्वासद्वारा पाउँछौँ, हामी सबै आत्मिकद्वारा पनि विश्वासहरू पाउँदछौँ। र अब हामी यहाँ रोमी 14:23 आफै पढ्नेछौँ। तर कसैले शङ्का गरेर केही खायो भने त्यो दोषी ठहर्छ, किनकि उसले विश्वाससाथ खाएको छैन। विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो। साँच्चै नै यहाँ के भनेको हो भने उत्पन्न नभएको कुरा पनि सबै पाप हुन्छ। उत्पन्न नभएको, यदि उत्पन्न भएको भए त पाप हुँदैन थियो। जस्तै आदम र हव्वाले जस्तो गर्यो नि, परमेश्वरबाट उनीहरूले पाप गरेर जुन फल नखानु भन्दा उनीहरूले पाप गरेर खायो, त्यसरी नै उत्पन्न नभएको कुनै पनि कुराहरू पापै हो। अनि यहाँ धेरै विभिन्न कुराहरू हामी यहाँ वचनमा हेऱ्यौँ भने धेरै विभिन्न कुराहरू, यसको अर्थ विश्वासको अर्थ हामीले के भयो भन्दाखेरि विश्वासको अर्थ परमेश्वर र ख्रिस्टमा विश्वास गर्ने रहेछ, होइन? के रहेछ भन्दा विश्वासको अर्थ परमेश्वर र ख्रिस्टमा विश्वास गर्ने भनेको हो। र विश्वास हामीले धेरै काइन्डको विश्वासहरू हुन्छन्, ए शैतानलाई विश्वास गर्ने, त्यसलाई त्यो सबै हुन्छ होइन, तर हामीले चाहिँ आज परमेश्वरमाथि विश्वास गरेका छौँ। र अब हामी चाहिँ रोमी 4:4-5 सम्म पढिदिउँ त।
4 र 5।
हजुर।
4। अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन, तर त्यो उसको पाउने हक हो। 5। जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहर्याउनु हुने परमेश्वरमाथि भरोसा राख्दछ, त्यस्तो मानिसको विश्वास धार्मिकता गनिन्छ।
आमेन। विश्वास हाम्रो लागि क्रुसमा येशू ख्रिस्टले गर्नुभएका कामलाई ग्रहण गर्नु नै हो।
जुन चाहिँ हामी विश्वास चाहिँ परमेश्वरबाटको एउटा वरदान हो। जुन चाहिँ हामी परमेश्वरबाट पाएका वरदानहरू धेरै कामका वरदानहरू हुन्छन् र विश्वास चाहिँ हामीले गर्नुपर्ने एक प्रकारको काम होइन, तर येशू ख्रीष्ट काममाथि भरोसा राख्नु हो। जुन चाहिँ हामी परमेश्वरमाथि भरोसा राख्दछौँ तब चाहिँ हामीले विश्वास पाउँदछौँ। यदि हामीले कुनै भरोसा छैन भने, जस्तै यहाँ म हजुरहरूलाई उदाहरण दिनेछु, त्यहाँ पहाडले त्यो हटिजा भन्यो भने हामीले विश्वास साथ गऱ्यौँ भने त्यो हटिने छैन। त्यो हामीले त्यो विश्वास साथ यति गरेछौँ भने त्यो पहाड हटिजानेछ। जसरी नै परमेश्वरले के भन्नुभएको थियो त, त्यो कचेरा थियो अनि परमेश्वरले भन्नुभएको थियो यो कचेरा मभन्दा अलगै राख्नु, त्यो भन्नुभएको थियो। त्यसरी नै आज हामी विश्वासका बारेमा यति धेरै कुराहरू सिकेका छौँ। हजुरहरूले मेरो वचन राम्ररी सुनिदिनु भयो। धन्यवाद।